आक्रोशको ज्वालामुखी दन्किएको छ मान्छेको मनभित्र र यस्तो घटना किन घट्यो? वास्तवमा धुर्मुस सुन्तलीले हेर्नुहोस् यति राम्रो काम गर्नुभएको छ। रवि लामिछाने, धुर्मुस सुन्तली अनि त्यसपछि कुलमान लगायतका केही नेसनल फिगरहरूले जो कुनै राजनीतिक दलसँग आबद्ध भएर ब्यानर बोकेर पोस्टर बोकेर हिँड्नु भएको छैन। हुन त अब धुर्मुस सुन्तलीलाई आपराधिक ढङ्गले जसरी डोजर चलाएका छन् त्यो घटनाप्रति हामी कडा शब्दमा निन्दा भर्सना गर्दै अपराधीहरूलाई त्यो घटनामा संलग्न भएका मानिसहरूलाई कडा कारवाही गर्नको निम्ति हामी अपिल पनि गर्न चाहन्छौँ। जस्तो कि तपाईँलाई थाहा छ, अब त्यो घटनामा संलग्न भएको प्रकाश कणेल लगायतका मान्छेहरूलाई समातिसकिएको छ। चाहे जोसुकै संलग्न भएको हुन्, चाहे जुनसुकै समूहको हुन्, त्यस्तो आपराधिक घटनामा संलग्न भएका मान्छेहरूलाई छुट दिनु हुँदैन भन्ने स्पष्ट मान्यता पनि हामी राख्न चाहन्छौँ। रहेका लाखौँ लाख नेपाली समुदायले दिल खोलेर मन खोलेर धुर्मुस सुन्तलीलाई ल तपाईँ बनाउनुहोस्, रङ्गशाला बनाउनुहोस्, पैसाको अभाव हुँदैन, हामी मद्दत गर्छौँ भनेर उहाँहरूलाई उत्साहित गरेका छन्। त्यसै गरी सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक बालुवाटारमा बोलाएर धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ काम सम्पन्न गर्नको निम्ति तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा कुकुर भुक्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सकिन्छ उहाँहरूको कामलाई मद्दत गरौँ, जे सकिन्छ आर्थिक, सामाजिक, राजनीतिक, भौतिक जे हिसाबले सकिन्छ उहाँहरूलाई मद्दत गरौँ, उहाँहरूलाई अझ प्रोत्साहित गरौँ, उत्साहित गरौँ। त्यति पनि सकिँदैन थप्पडी मारौँ, वाह क्या बात भनौँ, स्याबास भनौँ, हौसला बुलन्द गरौँ उहाँहरूको।
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र आज हामी कुराकानीका लागि छौँ PhD scholar, प्रखर वक्ता तथा नेकपा नेता पुण्य गौतमजीसँग। विशेष गरी पछिल्लो समयमा धुर्मुस सुन्तलीले बनाउँदै गरेको जुन क्रिकेट रङ्गशाला छ त्यसलाई विरोधी तत्त्वहरूले भनौँ अथवा त्यहाँका केही स्थानीयले भन्ने एउटा समाचार आएको छ, त्यहाँको बार भत्काउने लगायतका उहाँहरूलाई दुःख दिने खालको चेष्टा जुन भइराखेको छ त्यो किन भइराखेको छ भन्ने विषयमा उहाँसँग उहाँको विचार र विश्लेषण राख्नका लागि आइपुगेका छौँ। पुण्य सर, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले जुन पृष्ठभूमिमा भने यो विषयमा तपाईँको विचार अथवा विश्लेषण तपाईँले कसरी बुझ्नु भएको छ यो कुरालाई, जो एउटा राष्ट्रको देशभक्त सपुतले देशकै लागि देशकै गहना भनौँ धुर्मुस सुन्तली, उहाँहरूले देशलाई चिनाउने गरी जुन क्रिकेट स्टेडियम बनाउँदै हुनुहुन्थ्यो त्यसलाई फेरि विरोधी तत्त्व पनि त रहेछन्।
हजुर,
यो त एक बिल्कुलै गलत होइन र, गलत मात्र भन्दा पनि बिल्कुल गलत।
बिल्कुल गलत घटना हो र यस्तो खालको कुकृत्य देखिसकेपछि हामी स्तब्ध भएका छौँ र यस्तो आपत्तिजनक र आपराधिक घटनाको हामी घोर शब्दमा निन्दा गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ र ती अपराधीहरू जसले धुर्मुस सुन्तली जस्तो एउटा राष्ट्रका गहनाहरू जसले राष्ट्र निर्माणको निम्ति आफ्नो रगत पसिना बगाइरहनु भएको छ, उहाँहरूलाई निरुत्साहित गर्ने गरी आपराधिक ढङ्गले जसरी डोजर चलाएका छन् त्यो घटनाप्रति हामी कडा शब्दमा निन्दा भर्सना गर्दै अपराधीहरूलाई त्यो घटनामा संलग्न भएका मानिसहरूलाई कडा कारवाही गर्नको निम्ति हामी अपिल पनि गर्न चाहन्छौँ। जस्तो कि तपाईँलाई थाहा छ, भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालजीले समेत स्टेटमेन्ट जारी गरेर घटनामा संलग्न भएकाहरूलाई चाहे जोसुकै हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उहाँहरूले पनि आह्वान गरिसकेको अवस्था छ। अब त्यहाँ भएको घटना के हो त? धुर्मुसजी, धुर्मुस भनेर चिनिने सुप्रसिद्ध कलाकार सीताराम कट्टेलजी टेलिभिजनको पर्दामा देखिएर आँसु चुहाउँदै बडो एउटा भावुक भएर कण्ठ अवरुद्ध पार्दै आफ्नो कामलाई जसले अवरोध खडा गरेका छन् त्यो महान स्तुत्य काम तपाईँलाई थाहा छ, भरतपुर 15 मा निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारमा जसरी निर्ममतापूर्वक, निर्दयतापूर्वक आपराधिक तवरले डोजर चलाइएको छ र त्यो डोजर चलाउने र त्यसरी त्यो भत्काउने हुन त त्यो घटनामा संलग्न भएको प्रकाश कणेल लगायतका मान्छेहरूलाई समातिसकिएको छ। चाहे जोसुकै संलग्न भएको हुन्, चाहे जुनसुकै समूहको हुन्, त्यस्तो आपराधिक घटनामा संलग्न भएका मान्छेहरूलाई छुट दिनु हुँदैन भन्ने स्पष्ट मान्यता पनि हामी राख्न चाहन्छौँ। अब हेर्नुहोस्, प्रहरीले अब त्यहाँ प्रशासनले रङ्गशालाको बार भत्काउने 16 जनालाई पक्राउ गरिसकेको पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अब अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा अब केही व्यक्तिले वास्तवमा त्यो बार भत्काउने अनि त्यसपछि त्यहाँ तोडफोड गर्ने अनि डोजर चलाउने जो धृष्टता गरेका छन् त्यसप्रति स्थानीयवासीहरू पनि एकदम आक्रोशित भएर आगो ओकलिरहेको दृश्य पनि तपाईँले देख्नुभएको छ। अब बार भत्काउनेहरू को हुन् त, के हुन् तिनीहरूको इन्टेन्सन के हो? हुन त उनीहरूले भनिरहेका छन्, अनेक कुरा भनिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलको तारबार लगायतका संरचना जब भत्किएको छ भने देशवासीले त्यो कुराको एकदम घोर भर्सना गरेका छन्। किनभने हाम्रो देशमा क्रिकेट खेल लोकप्रिय हुँदै गएको छ पछिल्लो समय, तपाईँलाई थाहा छ। फुटबल पछि मान्छेको आकर्षण त्यसमा जमेको छ र नेपालले क्रिकेट प्रतियोगितामा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा बहुत राम्रो नतिजा पनि ल्याइरहेको छ। कहिलेकाहीँ अन्डर युथ च्याम्पियनसिपमा पनि नेपालले राम्रो नतिजा ल्याएको छ र विश्व क्रिकेट रङ्गमञ्चमा, विश्व क्रिकेट प्रतिस्पर्धामा पनि नेपालले एउटा राम्रो सम्भावना नतिजा ल्याउन सक्ने, आफ्नो पोजिसन क्लियर गर्न सक्ने अवस्था छ। त्यसको निम्ति त नेपालमै सुविधा सम्पन्न क्रिकेट स्टेडियम चाहियो, त्यो पनि इन्टरनेसनल लेभलको भन्ने धुर्मुस सुन्तलीलाई लागेछ। लागिसकेपछि उहाँहरूले अब यसतर्फ किन पहल नगर्ने भनेर सारा देशवासीलाई आह्वान गर्नुभयो। नेपालीहरू विश्वमा जहाँ जे जति छरिएर रहनुभएको छ, एनआरएनको भूमिकामा हुनुहुन्छ, अरब, दुबई, कतार, खाडी लगायतका युरोप, अमेरिकामा रहेका लाखौँ लाख नेपाली समुदायले दिल खोलेर मन खोलेर धुर्मुस सुन्तलीलाई ल तपाईँ बनाउनुहोस्, रङ्गशाला बनाउनुहोस्, पैसाको अभाव हुँदैन, हामी मद्दत गर्छौँ भनेर उहाँहरूलाई उत्साहित गरेका छन्। त्यसै गरी सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पटक पटक बालुवाटारमा बोलाएर धुर्मुसजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ काम सम्पन्न गर्नको निम्ति तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढिरहँदा कुकुर भुक्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, स्टाइलमा अगाडि बढ्नुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, त्यसकारण तपाईँ अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, सरकार छ, तपाईँहरूलाई हामी मद्दत गर्छौँ भनेर यस ढङ्गले सरकारले पनि उहाँलाई उत्साहित गरिरहेको छ। हाम्रा पार्टीका नेताहरूले पनि धुर्मुस सुन्तलीको यो स्तुत्य कार्यप्रति ऐक्यबद्धता मात्रै प्रकट गर्ने होइन, उहाँलाई मद्दत गरेको अवस्था पनि छ। त्यसमा नपुग्ने अपुग रकम सरकारले मद्दत गर्ने कमिटमेन्ट पनि व्यक्त गरिसकेको छ। यस्तो बेलामा तपाईँलाई थाहा छ, अब वास्तवमा यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमै ख्याति कमाएका महान कलाकार जो टेलिभिजनको पर्दामा, ठुलो पर्दामा जमिसकेका छन्, उनीहरू आफ्नो कलाकारिताको कारण पनि चम्किएका हुन्। धुर्मुस सुन्तली भनेको लडतरा कलाकार होइनन्, तर यो भूकम्पपछि उनीहरूले समाजसेवाको क्षेत्रमा बडो गरिमामय, स्तुत्य, प्रशंसनीय, वन्दनीय काम लगातार गरिरहनु भएको छ। कहिले पीडितहरूको बस्तीमा गएर, मुसहर बस्तीमा गएर बस्ती बसाइदिनुहुन्छ, आफैले लगानी गरेर विभिन्न, अब कहिले त आफ्नो घरै धितो राखेको पनि कुरा आइरहेको छ। जे होस्, अब कतिपय हेर्नुहोस्, यही बेलामा पनि अब कतिपय मान्छे गलत तत्त्व जसले अरूको प्रगति देखि सहँदैन, उन्नति देखि सहँदैन, अरूको स्तुत्य कार्यलाई केवल भर्सना मात्रै गर्छ, त्यस्तो तत्त्व पनि यहाँ नभएका होइनन्। त्यस्ता तत्त्वहरूले छिद्रान्वेषण गर्दै फजुल बेतुकको आरोप पनि लगाइरहेका छन्। धुर्मुस सुन्तलीले समाजसेवाको नाउँमा करोडौँ अरबौँ रुपियाँ झ्वाम पारेका छन्, झिप्ट्याएको छन् भन्ने वाहियात आरोप पनि लगाएका छन्। म तिनीहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरूसँग के प्रमाण छ? प्रमाण छैन भने कहिले तपाईँहरू यसरी किन उफ्रिनुहुन्छ? कहिले कुलमान जस्तो स्तुत्य काम गर्ने मान्छेको कठालो समाउन खोज्नुहुन्छ, कहिले धुर्मुस सुन्तलीको छाला काट्ने, बालको खाल उतार्ने कोसिस गर्नुहुन्छ। यस खालको गलत क्रियाकलाप, यस खालको गलत निन्दनीय काम तपाईँहरूले गर्दै नगर्नुहोस्। नेपाली जनताको आक्रोशको तारो तपाईँहरू बन्न सक्नुहुन्छ। म यो खबरदारी गर्न चाहन्छु, आह्वान र अपिल पनि के गर्न चाहन्छु भने सकिन्छ उहाँहरूको कामलाई मद्दत गरौँ, जे सकिन्छ आर्थिक, सामाजिक, राजनीतिक, भौतिक जे हिसाबले सकिन्छ उहाँहरूलाई मद्दत गरौँ, उहाँहरूलाई अझ प्रोत्साहित गरौँ, उत्साहित गरौँ। त्यति पनि सकिँदैन थप्पडी मारौँ, वाह क्या बात भनौँ, स्याबास भनौँ, हौसला बुलन्द गरौँ उहाँहरूको। यदि त्यति पनि सकिँदैन भने तपाईँ चुपचाप बस्न सक्नुहुन्छ, मुरमुरिनुहोस्, दारा किट्नुहोस्, त्यो तपाईँको कुरा हो। पाखुरा सुर्कने अनि मैदानमा आउने, चुनौती दिने अनि उहाँहरूले बनाइरहेको संरचना भत्काउने, यो कस्तो काम गरिरहनु भएको छ तपाईँहरू? के 21औं शताब्दीमा यस खालका कामहरू नेपाली जनताले सहन सक्छन्? बिल्कुल सक्दैनन्।
उहाँलाई कस्तो खालको सजाय हुनुपर्छ?
अब हेर्नुहोस्, त्यो त यस्तो हो,
नेपालको विकासको विरोधी भन्दा पनि फरक नपर्ला उहाँ।
प्रचलित ऐन नियम अनुसार भौतिक संरचना भत्काउँदाखेरि जे जस्तो सजाय हुनुपर्छ त्यो अनुसारको सजाय हुनैपर्छ भन्ने म आफ्नो आवाज पनि बुलन्द गर्न चाहन्छु र तपाईँलाई भन्न चाहन्छु। अब त्यहाँ केही धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरूले बताए अनुसार स्थानीय समूहले बिहान बिहानै डोजरै ल्याएर त्यहाँ भत्काइदियो। अब भत्काउने क्रममा जो जो संलग्न भएका थिए उनीहरूको बारेमा आवश्यक छानबिन पनि भएको कुरा हामीले सुनेका छौँ। जस्तो स्थानीयहरूले अब उनीहरूका पनि अलिकति कुरा सुनेर हामीले यसो विचार गर्ने हो भने उनीहरूको चाहिँ के आरोप छ त? उनीहरूले किन त्यो भत्काए रे? अब उनीहरूले पनि केही कुतर्क वा तर्क गरिरहेका छन् जस्तो उनीहरूले भनेका छन्। अब रङ्गशाला निर्माणको क्रममा सडक फराकिलो बनाउँदा आफ्नो जग्गा धेरै जाने भयो भन्दै उनीहरू मुरमुरिएका, उफ्रिएका, नारी खैँचिएका, बर्चेट भनेको, अनि त्यसपछि रातो मुख लगाएको, दारा किटेको भैरव जस्तो भएको, अनि त्यसपछि अत्यन्तै दुर्वासा जस्तो दारा किटेर पखलस भनेर उनीहरूले दागा धरिरहेको कुरा पनि हामीले सुनेका छौँ। अब शीतल चोकबाट रामपुर निस्कने बाटो फराकिलो बनाउन रङ्गशालातर्फको जग्गा छाड्नुपर्ने माग पनि उनीहरूको रहेछ। वास्तवमा अब बार भत्काउन प्रयोग गरिएको डोजर पनि अहिलेसम्म नियन्त्रणमा आइसकेको छ। किन त्यस्तो गरियो होइन? अब मैले अघि नै भने त्यहाँ संलग्न घटनामा संलग्न भएका ती अभियुक्तहरूलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति अब महानगरपालिका, भरतपुर महानगरपालिकाकी प्रमुख रेणुजीले पनि विज्ञप्ति जारी गरिसकेको अवस्था छ। र यता सरकारले पनि मलाई जहाँसम्म लाग्छ यसको विषयमा एकदम गम्भीर भएर सोच्नेछ। सिङ्गो नेपाली जनता स्तब्ध भएका छन्, आक्रोशित भएका छन्, अनि त्यसपछि आक्रोशको ज्वालामुखी दन्किएको छ मान्छेको मनभित्र। र यस्तो घटना किन घट्यो? वास्तवमा धुर्मुस सुन्तलीले हेर्नुहोस् यति राम्रो काम गर्नुभएको छ। रवि लामिछाने, धुर्मुस सुन्तली, अनि त्यसपछि कुलमान लगायतका केही नेसनल फिगरहरूले जो कुनै राजनीतिक दलसँग आबद्ध भएर ब्यानर बोकेर पोस्टर बोकेर हिँड्नु भएको छैन। हुन त अब धुर्मुस सुन्तलीलाई नेकपासँग जोड्ने यस ढङ्गले उहाँको बदनाम गर्ने चेष्टा पनि भएको छ। उहाँहरूको आफ्नो पोलिटिकल कन्भिक्सन होला, आस्था होला, कुनै पार्टी विशेषमा उहाँहरूको लगाव होला। अब केपी ओलीकै उहाँ क्यारिकेचर गर्नुहुन्छ, त्यसकारण भावनात्मक रूपमा केपी ओलीसँग वैचारिक रूपमा जोडिएको होला। उहाँको पनि घर झापा हितेरी बितेरी केही होला र उहाँ नेकपाको समर्थक पनि हुन सक्नुहुन्छ, भोटर पनि हुन सक्नुहुन्छ। यसको मतलब के उहाँले त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गरेर नागरिक के अरे पार्टीको सदस्यताको प्रमाणपत्र हेरेर बस्ती पसाल्नु भएको हो अनि त्यो घर हस्तान्तरण गरेको? बिल्कुल होइन। उहाँले त देश विदेशमा रहेको सबै दल, सबै पार्टी, सबै विचारधारा, सबै गैर राजनीतिक मान्छेसँग पनि सहयोग लिनुभएको छ र सबै नेपाली जनताको सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यता अनुसार सबै नेपाली जनताहरूले घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको अवसर पाउन्, खाना नाना छानाको बन्दोबस्त होस्। सबै नेपाली जनता जो 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुका हातमुख जोड्न सकेका छैनन्, ती जनताहरूलाई मूल प्रवाहमा ल्याउनुपर्छ, उनीहरूको सुख हुनुपर्छ, सुविधा हुनुपर्छ, उनीहरूलाई लाभान्वित बनाउनुपर्छ, उनीहरू आधारभूत जीवन बाँच्ने आवश्यकताबाट वञ्चित नहुन् भन्ने एउटा बडो एक हिसाबले भन्दाखेरि स्तुत्य भावना र विचारबाट प्रेरित हुनुहुन्छ र उहाँहरूले त्यसरी काम गरिरहनु भएको छ। उहाँहरूको हौसला बुलन्द गरौँ, उहाँहरूलाई उत्साहित गरौँ। धुर्मुस सुन्तलीले जे गर्नुभयो त्यो सोह्रै आना सही गर्नुभएको छ। त्यहाँ भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नै पर्छ, नेपालमा क्रिकेटको विकास हुनैपर्छ। त्यसको निम्ति हामी मुट्ठी खोलेर सहयोग गरौँ, हृदय खोलेर सहयोग गरौँ, उहाँहरूलाई मद्दत गरौँ। म यही कुरा भन्न चाहन्छु। र जसले धुर्मुस सुन्तलीको यो काममा बाधा अवरोध गर्छ त्यो चाहे जुनसुकै समूहको पङ्क्तिको किन नहोस्, त्यसको घोर भर्सना गर्नुपर्छ र तिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन। धुर्मुस सुन्तलीले गरेको काम स्तुत्य छ, प्रशंसनीय छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई प्रोत्साहित गर्छौँ। धुर्मुस सुन्तली, रवि लामिछाने, कुलमानजी, तपाईँहरू यो देशको सेलिब्रिटी मात्रै होइन, एउटा रोल मोडल हुनुहुन्छ। तपाईँहरूलाई पछ्याएर धेरै मान्छेले राम्रो काम गर्छन्। तपाईँहरूलाई जे जति आरोप लगाएका छन् ती वाहियात हुन्, पानीको फोका जस्तो फुटेर जान्छन्, ती वर्षायामको छाते च्याउ जस्ता हुन् जो अर्को सिजनमा उग्लिएर जान्छन्, तिनीहरू समाप्त हुन्छन्। तपाईँहरूले जिन्दगीभरि राम्रो काम गर्दै जानुहोस्। हुन त भोलि कमी कमजोरी भयो भने त्यसको विषयमा पनि समीक्षा गरौँला। मान्छे जीवनभर सदा सर्वदा दुधले धोएको हुन्छ, अति राम्रो काम गर्छ। यो पृथ्वीमा आएका तपाईँहरू देवादिदेव महादेवको नयाँ अवतार हो। तपाईँहरू भर्खरै गङ्गाजीबाट आउनुभयो, स्टेनलेस स्टिल जस्तो हुनुहुन्छ, कहिल्यै खिया लाग्दैन तपाईँहरूमा। तपाईँहरू हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्छ, स्फटिक हुनुहुन्छ, कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो हुनुहुन्छ। गङ्गाजीबाट भर्खरै नुहाएर आउनुभयो, दुधले धोएको हुनुहुन्छ, गौँ छर्किए जस्तो हुनुहुन्छ, पवित्र हुनुहुन्छ। तपाईँहरूमा कमजोरी नै छैन। तपाईँहरू देवादिदेव महादेव हो भनेर यसरी मैले दाबी गरिरहेको छैन। मान्छेको हिसाबले मान्छेमा कमजोरीहरू हुनसक्छ। लेनिनले भनेको एउटा भनाइ म याद गर्छु अहिले पनि। बोल्सेविकले लेनिनको देवत्वकरण गरिसकेपछि उहाँले चोर औँला ठडाएर भन्नुभएको थियो, खबरदार मेरो पनि कमजोरीहरूको आलोचना गर्नुहोस्, निर्मम हुनुहोस् मेरो कमजोरीप्रति, किनभने म कुनै यो शास्त्रले परिकल्पना गरे जस्तो सम्पूर्ण कमजोरीहरूबाट मुक्त त त्यस्तो देवता होइन भन्नुभएको थियो। त्यसै गरी मान्छे हुनुको नाताले मान्छेले कमजोरी गर्न सक्छ, कमजोरीको धुलो टकटकाउँदै नियत सफा भइसकेपछि, नियत एकदम स्पष्ट भइसकेपछि एउटा विकास निर्माण, समाज सेवा, नयाँ नेपाल निर्माणको एउटा अर्जुन दृष्टि लगाएर निरन्तर अगाडि बढ्नुहोस्। कुत्ता फुक्ते हजार हात्ती लम्के बजार, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा 2 करोड नेपाली जनताहरू, 3 करोड नेपाली जनताहरू हातमा हात काँधमा काँध मिलाएर तपाईँहरूलाई साथ दिनको निम्ति तयार छ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति तपाईँहरूले जे जति काम गरिरहनु भएको छ त्यो ठिक छ, जायज छ। हामी सोलिडारिटी व्यक्त गर्न चाहन्छौँ, ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। म यही भन्न चाहन्छु।
हुन्छ, समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो मौका दिनुभयो, तपाईँको यो लोकप्रिय च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र व्यक्तिगत रूपमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै क्यामराम्यान साथीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद र यो हेरिरहनुहुने असङ्ख्य दर्शकवृन्दप्रति आभारी छु। धन्यवाद, नमस्कार।